तपाईको एक महिनाको कमाई कति छ? एक वर्षमा कति हुन्छ? अनि साँच्चै 10 वर्षमा कति हुन्छ? साँच्चै यो जिन्दगीभरिमा तपाईँ कति कमाउनुहुन्छ? तपाईँले कति कमाउने अन्दाज गर्नुभएको छ? मैले यो कुरा किन सोधिरहेको छु भने नेपालमा यस्ता व्यक्ति छन् जोसँग अर्बौं खर्बौं सम्पत्ति छ, खर्बौंको सम्पत्ति छ। तपाईँ हामीले जिन्दगीभरि मेहनत गरेर कतिवटा घर किन्न सक्छौँ? एउटा पनि सक्दैनौँ, अथवा एउटा, दुईटा, तिनटा कति किन्न सक्छौँ? मान्छेले पैसा कमाउनु भनेकै घर घडेरी किन्न अनि त्यसपछि खान बस्नको लागि हो। मैले यहाँनिर घर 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 भनेर किन फोकस गरिरहेको छु भने यस्ता मान्छे छन् जोसँग टन्न घर छ। नेपालका अर्बपति छन् नि, अर्बपति यानि कि डलरमा अर्बपति, रुपैयाँमा खर्बपति विनोद चौधरी नाम त पक्कै सुन्नुभएको छ। उनीसँग कतिवटा घर छन् थाहा छ तपाईँलाई? मानव एउटा घरलाई 2 करोड पर्छ भने आज उनीसँग कतिवटा घर किन्ने सम्पत्ति छ होला? गेस गर्नुहोस् त। एउटा, दुईटा, 10वटा, 20वटा, 100वटा। अर्बपति हुन्, 200वटा पनि किन्न सक्लान्। अझै माथि जानुहोस्, अब खर्बपति हुन्, 500वटा घर टु मच भयो, यो त ज्यादै धेरै भयो। 500 घर भनेको त एउटा घरलाई 2 करोड धेरै नै हो नि होइन? 1000वटा? म भन्छु अझै माथि जानुहोस्, 2000वटा, अझै माथि जानुहोस्। कति माथि जाने कन्फ्युज बनायो होइन? म तपाईँलाई एउटा के जानकारी दिन्छु भने यदि एउटा घरलाई 2 करोड रुपियाँ पर्छ र विनोद चौधरीले आफूसँग भएको सबै सम्पत्ति घर किन्नमा लगायो भने मानौँ आज एउटा घरको रेट 2 करोड छ भने विनोद चौधरीले आज 9755वटा घर किन्न सक्छन्। मेरा बाबा, 9755वटा घर किन्छन्, त्यो पनि एउटा घरको 2 करोड रुपियाँ तिरेर। किनभने फोर्ब्स भन्ने एउटा पत्रिकाले जनाए अनुसार उनीसँग अहिले 1.7 बिलियन डलर सम्पत्ति छ। त्यसलाई नेपालीमा लाँदाखेरि कति हुन्छ भने 1 खर्ब 95 अर्ब 10 करोड 27 लाख 10 हजार रुपियाँ रहेछ तिनीसँग। त्यत्रो सम्पत्ति छ, खर्ब खर्ब खर्ब। उनीसँग भएको टोटल सम्पत्तिले 9755वटा घर किन्न सक्छन् भने के उनले 9000वटा घर आफैसँग राखेर 755वटा घर दानमा अथवा कुनै सङ्घ संस्था सहयोग गर्न सक्छन् कि सक्दैनन्? गर्न त सक्छन्, चाहन्छन् कि चाहँदैनन्? उनले सहयोग गर्नुपर्छ या पर्दैन? कमेन्टमा लेखिहाल्नुहोस् त। यो जानकारी मन पर्दैछ भने लाइक बटन थिच्नुहोस्, रातो बटनमा सब्सक्राइब लेखेको छ नि त्यसलाई एकचोटि छोइदिइहाल्नुहोस् त। अनि माथिपट्टि बेल आइकन आउँछ नि, त्यो घन्टी टिङ टिङ पारिदिनुहोस् त त्यसलाई अल भन्ने अप्सनमा। अर्को प्रसङ्गतर्फ लागौँ। तपाईँले अहिले यो भिडियो मोबाइलबाट हेर्दै हुनुहुन्छ, ओप्पो, भिभो, स्यामसङ, एप्पल या ल्यापटपबाट, टिभीबाट, ठिकै छ, जुनसुकै डिभाइसबाट हेरे पनि मैले यहाँनिर कुरा गर्न खोजेको चाहिँ यति बेला स्यामसङ मोबाइलको हो। तपाईँलाई थाहा छ स्यामसङ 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 भन्छन् नि, स्यामसङ भनेपछि यो कोरियाली कम्पनी हो, यसले संसारभरि आफ्नो बजार विस्तार गरेको छ। तर तपाईँलाई थाहा छ स्यामसङको एक्चुअल अर्थ चाहिँ के हो? कोरियन भाषा पढ्ने साथीहरूलाई थाहा होला नि, SAM सामको अर्थ हुन्छ 3, यानि कि 1 2 3 भन्दै पढ्दै जाँदाखेरि कोरियन भाषा पढ्ने साथीहरूले पढ्नुभयो होला नि, साम माने 3 भनेर पढ्नुभयो होला हो। साम भयो। अनि सुङ, SUNG सुङको अर्थ हुन्छ स्टार्स यानि कि ताराहरू। सामसुङको अर्थ हुँदो रहेछ 3 तारे, नेपालीमा 3 तारे, अङ्ग्रेजीमा 3 स्टार्स। यानि कि कोरियनहरूले किन यो नाम राखेको अरे भने आफ्नो कम्पनीको नाम आकाशमा सधैँ अटल रहिरहोस्, चम्किरहोस्, कहिल्यै पनि अँध्यारो नहोस् भनेर 3 तारे भन्ने अर्थमा राखेको रे। नाम चाहिँ राम्रोसँग सोचबुझ गरेर राखेको होइन कम्पनीले। अब अर्को प्रसङ्गतर्फ, अर्को प्रसङ्ग होइन, फोनकै प्रसङ्ग आइपुग्यो। तपाईँसँग फोन छ नि, त्यो फोन कति इन्चको छ? 5 इन्च, 5.5 इन्च, 6 इन्च, 6.5 इन्च, 6.7 इन्च, यस्तै यस्तै 6.9 इन्चसम्मका मोबाइलहरू निस्केका छन्। त्योभन्दा माथि भयो भने त ट्याबै बन्छ होला होइन, गोजीमा राख्न पनि गाह्रो हुन्छ। मैले भन्न खोजेको चाहिँ के हो भने तपाईँसँग जुन मोबाइल छ नि, त्यो मोबाइलको इन्च कसरी नापिन्छ तपाईँलाई थाहा छ? त्यार्सो या ठाडो? मोबाइल चाहिँ छड्के, एउटा कुनादेखि अर्को कुनासम्मको छड्के नापिन्छ। तपाईँले चाहनुभयो भने तपाईँको हातको औँलाले नै तपाईँको मोबाइलको इन्च नाप्न सक्नुहुन्छ। कसरी नाप्ने भन्दाखेरि तपाईँको एउटा औँलो, मानव चोर औँलो उठाउनुहोस् त, चोर औँलो उठाउनुहोस्, लाइक बटन थिच्नु भएको छैन भने थिचिहाल्नुहोस्, निलो बनाइदिनुहोस्। सब्सक्राइब बटन थिच्नु भएको छैन भने सब्सक्राइबमा पनि थिचिहाल्नुहोस् त, अनि अलमा थिचिदिनुहोस्, माथिपट्टि आयो नि घन्टी। चोर औँलो मैले उठाएको त्यो लाइक बटन थिच्नलाई मात्रै होइन, त्यसमा चाहिँ 3वटा खण्ड हुन्छन् होइन, त्यसलाई सामान्यतया 3 इन्च भनेर मान्छन्। अनि तपाईँले मोबाइलको एउटा कुनादेखि अर्को कुनासम्म नाप्नुभयो भने तपाईँको मोबाइलको साइज यानि कि स्क्रिन साइज लगभग लगभग निस्किन्छ। हामीले औँलाले इन्च नाप्छ भने दुईटा हात जोडेर फुट निकालिन्छ, अथवा तपाईँलाई दुईटा औँला जोडेर इन्च नाप्ने अनि दुईटा हात जोडेर फुट नाप्ने सम्बन्धी थप जानकारी लिनु मन छ भने तल कमेन्ट गरिहाल्नुहोस्, त्यसको बारेमा अर्को नयाँ भिडियो बनाउनेछु। साँच्चै तपाईँ कपाल काट्नुहुन्छ कि काट्नुहुन्न? तपाईँलाई थाहा छ हामीले काटेको कपाल फोहोरसँगै फालिदिन्छौँ, तर त्यसरी फाल्नु हुँदैन भन्ने अहिले वैज्ञानिक रूपमा प्रमाणित भएको छ। किनभने त्यसरी फाल्दा एक त वातावरण प्रदूषण हुन्छ, घुमिफिरी त्यो खानाहरूमा आउन सक्छ, एउटा त्यो बेफाइदा भयो। अर्को कुरो, जुन कपालमा हामीलाई हाम्रो टाउकोमा कपाल हुन्छ, त्यो कपाल बढ्नलाई vitamin A, B, C, D, E, zinc, iron सबै चिज चाहिन्छ रे। तर कपाल जब बढ्छ नि, बढिसकेपछि त्यसमा चाहिँ नाइट्रोजन पाइन्छ। त्यो नाइट्रोजन चाहिँ बिरुवाको लागि एकदमै जरुरी हुन्छ। बिरुवाको लागि घाम र पानी सँगसँगै नाइट्रोजनको एकदमै जरुरी हुन्छ। अनि तपाईँले त्यो काटेको कपालहरू लगेर घरका गमलाहरूको बिरुवा मुनिपट्टि राखिदिनु भयो भने बिरुवा राम्रोसँग हुर्किन्छ रे। त्यसैले अबदेखि काटेको कपाल नफालेर बिरुवाको फेद मुनि लगेर हालिदिने कि, त्यसले गर्दा हाम्रो वातावरण प्रदूषण पनि कम भयो अनि त्यसपछि गएर बिरुवालाई पनि पोषक तत्त्व प्राप्त भयो। कसो साथी, कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु है। अब अर्को बहुतै महत्त्वपूर्ण विषयतर्फ लागौँ। तपाईँ हामीले दिनदिनै भोगेको कुरा हो। कुरा के भने जब तपाईँ बाटोमा हिँड्नुहुन्छ तपाईँलाई कुकुरले लखट्छ हो। कुकुरले किन लखट्छ? विशेष गरी यो मोटरसाइकल दौडाउनेहरूलाई कुकुरले लखटेको एकदम धेरै सुन्न पाइन्छ, अथवा हाम्रै आँखा अगाडि धेरै कुकुरले मोटरसाइकललाई लखेटेको देखिन्छ। कुकुर यस्तो प्राणी हो जसले चाहिँ चलिरहेको चिजलाई रोकिदिन खोज्छ। जसरी मानौँ हामी दौडिरहेका छौँ अथवा मोटरसाइकल दौडिरहेको छ, कार दौडिरहेको छ भने उसको इन्जिनको आवाज अनि उसको रनिङ यानि कि दौडिरहेको हुन्छ नि, त्यसलाई कुकुरले रोक्न खोज्छ अनि लखट्छ। चलिरहेको चिजलाई कुकुरले रोक्न खोज्छ, उसको त्यो प्राकृतिक गुण हो। त्यो बेलामा सबभन्दा राम्रो उपाय भनेको हामीले जब कुकुरले लखट्यो भन्ने थाहा पाएपछि आफै रोकिदिनु हो। तपाईँले मानव मोटरसाइकल चलाउँदै हुनुहुन्छ अनि कुकुरले लखटेको थाहा पाउनु भयो भने तुरुन्तै धैर्यसँग नहडबडाइकन मोटरसाइकललाई रोकिदिनुहोस्। कुकुरले लखटेर त्यो चिज चलिरहेको चिजलाई रोक्न खोज्छ, तर तपाईँ आफै रोकिदिनु भयो भने कुकुर अलमल्लमा पर्छ र फर्केर जान्छ। रोकिसकेपछि पनि घुर्न खोज्यो भने तपाईँले के गर्नुहोस् भने उसको आँखामा नहेर्नुहोस्। कुकुरको आँखामा आँखा जुदाउनु भनेको कुकुरले आफ्नो प्रतिद्वन्द्वी सम्झिन्छ अनि उसले चाहिँ यसले मसँग लड्न खोजिरहेछ भन्ने साइकोलोजी बुझ्छ। त्यसैले तपाईँले आँखामा नहेर्नुहोस्, बिस्तारै आफ्नो बाटो लाग्नुहोस्। फेरि लखट्न खोज्यो भने फेरि रोकिदिनुहोस्, केही टेन्सन छैन। तर कुकुरलाई आँखामा पनि नहेर्नुहोस्, भाग्दा पनि नभाग्नुहोस्, डराउँदा पनि नडराउनुहोस्, उसलाई हेप्दा पनि नहेप्नुहोस्। अब घरपालुवा कुकुर छ भने अरूलाई त्यसरी लखट्छ भने बिस्तारै उसलाई अरू अरू खेलौनाहरू, बलहरू दिएर भुलाउन सकिन्छ। अनि त्यति मात्रै नभएर अलि बढी नै लखट्न थाल्यो भने पशु स्याहार केन्द्रतिर गएर त्यसलाई केही तालिमहरू पनि दिन सकिन्छ, जसले गर्दाखेरि चलिरहेको वस्तुलाई कुकुरले नटोकोस्। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? यिनी जानकारी सँगसँगै आजको लागि बिदा हुने बेला भएको छ। मन पर्यो परेन कमेन्ट बक्समा लेख्नुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचिदिनुहोस्। आजको लागि यति नै।